गङ्गा थारूले लगाएको कपडा पनि मसँग जाँदैन भने म कसको लागि पैसा कमाउने? यदि मैले चोरेर कसैको जीवन रक्षा हुँदैछ भनेपछि म चोरी गरेर कसैको जीवन बचाउन पनि म पछि नपर्ने मान्छे हो।
म हिजो किन रोएँ भनेपछि एक त मैले सङ्घर्ष गरेर त्यत्रो जुटाएको छु, अनि फेरि कसैले अब समाजै हाम्रो त्यस्तो छ के, म गृह सचिवसँग झगडा गरेर आएँ। गृह सचिवले के भन्नुभयो भने काठमाडौँ भ्यालीबाट बाहिर सिलिन्डरहरू जान दिँदैनौँ भन्ने कुरा गरेपछि मैले भने तपाईँको काठमाडौँ
हेलो साथीहरू, यदि तपाईलाई यस्तै यस्तै नयाँ न्युज हेर्नु छ भने भगवान न्युजलाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। हामीले नयाँ भिडियो हाल्छौँ, सबैभन्दा अगाडि नोटिफिकेसन हजुर सामु पुगोस्।
साथीहरू, गङ्गा चौधरीलाई अक्सिजन सिलिन्डर चोरी आरोप लागेसँगै उहाँ मिडियामा आएर रुदै यस्तो भन्नुभयो कि साँच्चीकै देशमा राम्रो काम गर्ने जमाना छैन त? के उहाँले राम्रो काम गरेर गलत गर्नुभयो त? हजुरको मनमा के लागेको छ? यदि राम्रो हो भने, यदि नराम्रो हो भने कमेन्ट बक्समा गएर तपाईँले आफ्नो सुझाव लेख्न सक्नुहुनेछ। र उहाँ रुँदै अहिले मिडियामा आएर के भन्नुभयो, हामी तपाईँलाई त्यसको छोटो छोटो क्लिप्स देखाउनेछौँ। उहाँसँग कुराकानी गरेको हेर्नुहोस् त यो।
स्वच्छ छविको मान्छेमाथि गलत तरिकाले चाहिँ उसको चरित्र हत्या गर्ने तिर नलागेर बरु आफ्नो जति पनि समय छ त्यो समय जनताको जीवन जोगाउनमा समर्पित गर्नुहोस्, लाग्नुहोस्, त्यो राम्रो हुन्छ। जीवनमा कमजोरी गल्ती गरेछ भनेपछि भगवानको घरमा पनि उनीहरूको आत्माले पनि माफी देला, हैन? तर यो विषयमा चाहिँ अनर्गल प्रचार गरेर उसलाई गिराउने उठाउने यो समय होइन। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सरकारको मुख टाक्नुभन्दा हामी सबैजनाले आफ्नो तर्फबाट कति सक्छौँ, के गर्न सक्छौँ, सबैजनाले आफ्नो सृजनशील विचार दिएर हुन्छ कि कुनै शब्द दिएर हुन्छ कि कुनै सहयोग दिएर हुन्छ कि जीवन रक्षा गर्नको लागि यो कोरोना महामारीसँग सङ्घर्ष गर्न हामी एकजुट हौँ, गोलबद्ध हौँ। कसैलाई कसैको चरित्र हत्या गरेर के पाउँछौँ? केही पनि पाउँदैनौँ। त्यसकारणले हामी सबैजना गोलबद्ध हौँ, सबैजना पार्टीमा आबद्ध होलौँ, आफ्नो ठाउँमा सबैजना लागे छौँ होला, तर त्यो ठाउँलाई, त्यो पार्टीलाई एक ठाउँमा राखेर यो कोभिड महामारीसँग सबैजना जुट्नको लागि एकजुट हुन जरुरी छ।
रूपले आवाज उठाउने मान्छे म हिजो किन रोएँ भनेपछि एक त मैले सङ्घर्ष गरेर त्यत्रो जुटाएको छु, अनि फेरि कसैले अब समाजै हाम्रो त्यस्तो छ के, म गृह सचिवसँग झगडा गरेर आएँ। गृह सचिवले के भन्नुभयो भने काठमाडौँ भ्यालीबाट बाहिर सिलिन्डरहरू जान दिँदैनौँ भन्ने कुरा गरेपछि मैले भने तपाईँको काठमाडौँ 3 जिल्लाको मात्र।